नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। हाम्रो कथा यति बेला क्रोएसियाको ओमिस सिटीबाट हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ, जुन कि ओमिसमा रहेर रेस्टुरेन्टमा काम गर्दै आउनुभएका एकजना नेपाली युवा दाजुभाइ भाइ नै हुनुहुन्छ। उहाँ भाइसँग कुराकानी गर्न गइरहेका छौँ र आउनुहोस्, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। म ढिलो नगरी आजको अतिथि भाइलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ हाम्रो कथामा।
धन्यवाद तपाईँलाई पनि।
आजको कार्यक्रम हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ राजु रसाइली हो। मेरो घर नेपालमा घर चाहिँ सोलुखुम्बु हो।
राजु रसाइली, सोलुखुम्बु जिल्ला। आज त सोलुखुम्बु हिमालय, हिमालको काखबाट आज हामी हिमालकै काखमा आए जस्तै महसुस गरिरहेको छु मैले है।
हजुर,
हजुरले कस्तो
मलाई त कस्तो लाग्छ भने सोलुखुम्बु र यहाँको हावापानी झन् उस्तै उस्तै लाग्छ सर मलाई।
उस्तो उस्तै लाग्छ?
हजुर,
कति भयो यहाँ आउनुभएको?
लगभग म 8-9 महिना जति भयो सर यहाँ।
8-9 महिना पुग्यो।
हजुर,
योभन्दा पहिले कहाँ हुनुहुन्थ्यो यहाँ आउनुभन्दा?
योभन्दा अगाडि म दुबईमा नै काम गरिरहेको थिएँ, दुबईबाट अनि त्यहीँबाट यहाँ।
दुबईमै काम गर्दै हुनुहुन्थ्यो, त्यहाँदेखि यहाँ आउनुभयो।
हजुर,
दुबईदेखि दुबई कति वर्ष काम गर्नुभयो यहाँले?
दुबईमा लगभग सर म 7-8 वर्ष बसेँ त्यहाँनिर।
7-8 वर्ष बस्नुभयो, त्यसपछि यता आउनुभयो।
हजुर, त्यस पछाडि
दुबई जानुभन्दा पहिले चाहिँ
दुबई जानुभन्दा अगाडि नेपालतिरै यसो अलिअलि पढ्यो, अनि नेपालतिरै दुबई आयो।
ए पढ्ने, पढ्दा पढ्दै दुबई जानुभयो,
कामहरू त्यति नेपालमा गरिएन कि।
गरिएन,
हजुर, फर्स्ट एक्सपिरियन्स नै दुबईबाटै हो।
दुबईबाट गर्नुभयो।
हजुर,
दुबई जानुपर्छ भन्ने चाहिँ प्रेरणा कहाँबाट पाउनुभयो?
दुबई पहिले त मेरो उद्देश्य के थियो भनेदेखि नेपालमै केही गरौँ भनेर नेपालतिरै अब हुन्छ कि भनेर यसो हेरियो, कुनै ठाउँहरू पनि हेरियो, कामहरू पनि हल्का हेरियो, गर्न चाहिँ कामहरू त्यति गरिएन।
हजुर हजुर,
खासै राम्रो अपर्च्युनिटी नदेखेपछि अनि दुबईतिर आइयो। अनि दुबईमा स्ट्रगल गरियो 6-7
दुबईतिर जे होस् 6, 7, 8 वर्ष दुबईमा एउटै कम्पनीमा काम गर्नुभयो।
एउटैमा गरिनँ। त्यहाँनिर मैले लगभग 4वटा जति कम्पनीमा काम गरेँ होला 7 वर्षमा।
7 वर्षमा 4वटा जति कम्पनीमा काम गर्नुभयो।
हजुर
जे होस् 4वटा कम्पनीको अनुभव सँगाल्नुभयो।
हजुर, 4वटा कम्पनीको अनुभवहरू सँगालियो।
त्यसपछि यहाँ युरोप आउने कथा, युरोप आउने जिज्ञासा लाग्यो यहाँलाई?
हजुर सर, युरोप दुबईमा ठिकै नै थियो बस्नको लागि। त्यहाँको हावापानीहरू चाहिँ अलिकति गर्मी हुने मात्रै हो, नत्र त्यहाँनिर पनि अब लाइफहरू एकदम राम्रो छ, सिटीहरू राम्रो छ, यहाँभन्दा धेरै राम्रो छ क्या त्यहाँ पनि होइन।
हजुर, धेरै राम्रो छ,
बस्नको लागि सहरहरूमा, सहर बजारमा बस्न मन पराउने मान्छेहरू चाहिँ त्यहाँ चाहिँ राम्रो छ। तर त्यहाँ अब अलिकति स्वच्छ हावापानी र वातावरण राम्रो खोज्ने हो भने चाहिँ अलिकति अब क्रोएसिया पनि राम्रो छ।
धेरै राम्रो छ, धेरै राम्रो छ। दुबईदेखि यहाँ आउनुभन्दा नेपालमै गएर दुबईको अनुभवलाई चाहिँ स्वदेशमै के गर्छु भन्ने मनमा लागेन?
मनमा त थियो, बिचमा नेपाल जाँदाखेरि यसो हेरियो पनि, नेपाल भ्याकेसनमा जाँदाखेरि केही हुन्छ कि भनेर, तर खासै अब नेपालमा त्यस्तै त हो होइन, अलिकति अब राजनीति पनि त्यस्तै छ।
हजुर हजुर हजुर
अब आफ्नो हामी सँगसँगैको साथीहरूले कसैले केही गरिराख्नु पनि भएको छ क्या, उहाँहरू पनि खासै राम्रोसँग उहाँहरूको पनि केही देखिएन क्या।
हजुर, गरिराख्नु भएको छ।
स्ट्रगल गरिराख्नुहुन्छ तर स्ट्रगल गरे अनुसारको फलहरू राम्रो पाउनु भएको छैन।
हजुर,
त्यही भएर अब साथीहरूले उतातिर गर्दै हुनुहुन्छ। भोलिको दिनमा अलिकति
भनेपछि साथीहरूले पनि तपाईँहरूको सिप छ, हातमा छ, यतै आएर सञ्चालन गर्नुहोस्, स्वदेशमै केही गर्नुपर्छ भनेर त्यस्तो दिनु हुँदैन सल्लाह?
खासै उहाँहरूले के भन्नुहुन्छ भनेदेखि हामीले गरिराखेका छौँ, तपाईँहरू अब त्यहाँनिर कमाइराख्नु भएको छ, त्यहाँभन्दा हामीलाई यहाँ नेपालमा भन्दा तपाईँहरूलाई त्यहीँ नै ठिक छ कि जस्तो लाग्छ भनेर उहाँहरूले पनि भन्नुहुन्छ।
हजुर,
अझै पनि अब भोलिको दिनमा होइन, अब अलिकति केही भएछ भने गएर केही गरौँ भन्ने त छ आफ्नो देशमा सकेसम्म।
त्यही भएको कारणले गर्दाखेरि त्यहाँदेखि दुबई नराम्रै भएर यता आउनु।
दुबईलाई म नराम्रो भन्दिनँ सर, दुबई राम्रो छ नि। दुबईले नै हामीलाई होइन जे जे गर्न सिकायो, यहाँसम्म आउनको लागि दुबईले सिकायो।
हजुर हजुर
दुबई एकदम राम्रो छ। मान्छेहरूले अब युरोप भनेपछि अलिकति धेरै पैसा तिरेपछि चाहिँ नि कस्तो हुन्छ भने ए त्यहाँ त के नै छ जस्तो गर्ने क्या।
हजुर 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 हजुर,
तपाईँको त दुबईमा पनि 10-12 लाख रुपियाँ पैसा तिरेर आउने हो भनेदेखि ए दुबईमा पनि राम्रो छ भनेर सबैजना त्यहाँनिर जान्थ्यो होला।
राम्रो छ। हजुर
त्यस्तो छ क्या। नेपालमा यस्तै भइसक्यो कि अहिले कस्तो भनेदेखि जहाँनिर अलिकति धेरै पैसा हामी तिरेर आइन्छ नि त्यो बेसी राम्रो, त्यस्तो खालको बनिसकेको छ क्या।
हजुर हजुर, जे होस् वातावरण त्यस्तो खालको बनेको छ कि 10-15 लाख तिर्यो भने त त्यहाँ चाहिँ थुप्रै पैसा कमाइन्छ, धेरै कमाइन्छ, धेरै हुन्छ, केही हुन्छ भन्ने त्यस्तो खालको माहौल बनेको छ।
त्यहाँ चाहिँ के होला त्यस्तो बनेको छ। त्यही भएर क्या सर दुबई पनि धेरै राम्रो छ क्या।
हजुर, जे होस् लगानी अनुसारको त्यहाँ कमाइ पनि हुन्छ।
म त यहाँभन्दा कमाइ राम्रो छ नि सर। त्यहाँनिर आफूसँग स्किल छ भनेदेखि होइन, सबै कुरो छ, सेफ्टी भनौँ दुबईमा सबै कुरो राम्रो छ क्या त्यहाँनिर।
हजुर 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 हजुर, जे होस् त्यहाँ पनि राम्रो छ। र यता त्यहाँबाट यता दुबईबाट चाहिँ क्रोएसिया आउनुपर्छ भन्ने चाहिँ मनमा।
क्रोएसियामा कस्तो पनि भयो भने सर सबैजना युरोपको लहर क्या, सबैजना साथीहरू अब त्यो मसँग काम गर्दै गरेको साथीहरू अब सबै युरोपतिर गए, 6-7 वर्ष त्यहाँ बसियो, कस्तो हुँदो रहेछ एकचोटि हामी पनि जाउँ न त भनेर यसो ख्याल ख्यालमा ट्राई गरियो र वर्क पर्मिटहरू पनि आयो, अनि प्रोसेस गर्दा गर्दै कामहरू सबै भयो, अनि आइयो यहाँनिर।
हजुर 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 हजुर
यहाँ पनि जे होस् धेरै नराम्रो त छैन, यहाँ पनि ठिकै छ, जे होस् लाइफहरू सन्तुष्ट नै भन्नुपर्छ।
हजुर हजुर। सन्तुष्टि हुनुहुन्छ कि तपाईँले यति बेला क्रोएसियाबाट फेरि दुबईको यादहरूले सताइरहेको छ, दुबई ठिक थियो भनेर?
यतिको यादहरू भन्दा पनि हल्का त्यहाँको काम गराइ होइन, काम गर्ने स्टाइलहरू अब सबै कुराहरू अलिकति मिस त गरिहालिन्छ नै जहाँ पनि होइन।
हजुर हजुर
7-8 वर्ष भनेको सानो टाइम होइन, अलिकति अब त्यहाँ नै बसेर हामीले जे गर्नु होइन यतिसम्म आउन सक्ने भयो।
हजुर हजुर हजुर।
ठिकै छ, मिस गरिएको छ, राम्रो छ दुबई पनि।
जे होस् दुबईमा रहेका साथीहरूलाई सम्झिनुहुन्छ यति बेला,
सम्झिन्छु दुबईमा भएको साथीभाइहरू, काम गरेको ठाउँहरू सबै सम्झिरहेको छु।
सब सम्झिराख्नु भएको छ।
हजुर,
अनि यहाँ क्रोएसिया आइसकेपछि तपाईँलाई कस्तो अनुभव गरिराख्नु भएको छ यति बेला?
अनुभव सर कस्तो भन्दाखेरि दुबईभन्दा अलिकति फरक नै छ यहाँनिर होइन।
हजुर
त्यहाँनिर भनेपछि अब प्रायः जसो हामीले त्यहाँको लोकलहरूले काम गर्दैनन्, इन्डियनहरू, पाकिस्तानी, हामी नेपाली,
हजुर हजुर। जे होस् बाहिर देशबाट गएकाहरूले काम गर्छन् त्यहाँ।
एटिभीहरूसँग काम गरिन्छ सबै, प्रायः जसो आप्रवासीहरू नै त्यहाँनिर काम गर्छन्।
हजुर
अनि यहाँ चाहिँ हामी आइयो, यहाँनिर चाहिँ हामीले अब यहाँको लोकलहरूसँग काम गर्नुपर्छ। यहाँनिर भनेको आप्रवासीहरूले थोरै मात्रै काम गर्छन् क्या, प्रायः जसो यहाँ काम गर्ने भनेको यहाँकै लोकलहरूले मात्रै धेरै कामहरू गर्छन् क्या।
हजुर हजुर। लोकल। हजुर
त्यो जस्तै एउटा ल म रेस्टुरेन्टमा काम गर्छु होइन, मैले काम गर्ने रेस्टुरेन्टमा लगभग 15 देखि 20 जना स्टाफ छन् भनेदेखि त्यो किचनमा त्यहाँनिर 10 जना जति चाहिँ यहाँको लोकलहरू नै हुनुहुन्छ काम गर्ने।
हजुर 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 हजुर
त्यसरी चल्छ, अलिकति अप्ठ्यारो हुन्छ अब भाषाहरू सबै कुराहरू त्यस्तै छ सर यहाँनिर फरकहरू।
हजुर। जे होस् यहाँका स्थानीय लोकलहरूले पनि खुद मालिक भए तापनि मालिकले नै काम गर्नुपर्छ भन्ने शिक्षा छ यहाँ।
हजुर हजुर हजुर, यहाँको मलाई सबभन्दा मनपर्ने भनेको चाहिँ सर क्रोएसियामा आएर यही हो, यहाँनिर यहाँको बोसहरू हुनुहुन्छ नि, उहाँहरू पनि आएर बाहिर काम गरिराख्नुहुन्छ, हाम्रै बोसहरू पनि आएर हामी सँगसँगै काम गर्नुहुन्छ क्या।
हजुर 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 हजुर
उहाँको हाम्रो के अरे बोसको वाइफ हुनुहुन्छ, कहिलेकाहीँ उहाँनिर बिजी भयो भने बाहिर रेस्टुरेन्टको सर्भिसमा हेल्प गर्नुहुन्छ, कहिलेकाहीँ किचनमा हामीसँग हेल्प गर्नुहुन्छ।
हजुर हजुर।
तर अरू दुबईतिर यस्तो हुँदैन नि।
त्यस्तो हुँदैन।
हजुर,
ए नेपालमा पनि हामी
छैन, नेपालमा पनि छ।
नेपाल पनि छैन।
हजुर,
यो एउटा शिक्षा, काम गर्नुपर्छ भन्ने।
यो पनि एउटा अनुभव पाइयो। हजुर, उहाँहरूको चाहिँ कस्तो छ भने उहाँहरूको अनु नै छैन कि म बोस हो भनेर उहाँहरू बस्दैनन् क्या, के के छ पसिना पुस्दै काम गरिरहेको छन् क्या उहाँ सबैजनाले।
हजुर, काम गरिराखेको देख्नुहुन्छ। अनि कतिको बोसहरूको गाली खाने अथवा चाहिँ तैँले यो काम जानेनस् अथवा यो सकेनस् भन्ने कतिको कम्प्लेन आउँछ?
त्यस्तो खासै कम्प्लेनहरू हुँदैन, अलिकति अब आफूले जानेको कामहरू आफूले पनि अब मन लगाएर गर्नुपर्छ होइन, गर्नुपर्छ।
हजुर, गाह्रो। हजुर,
खासै उहाँहरूले बरु जानेन भने पनि बरु सिकाइदिनुहुन्छ, एकपटक दुईपटक सिकाउनुहुन्छ, त्यसपछि अब गरि नै हालिन्छ होइन।
सिकाउनुहुन्छ। हजुर, गरी
खासै त्यस्तो अहिलेसम्म त्यस्तो खालको अनुभव चाहिँ छैन केही पनि।
छैन। काममा कतिको फरक, सेम रह्यो काम?
काम अलिकति फरक नै पर्छ के अरे अब दुबईतिर भन्दा यहाँनिरको काम अलिकति फरक पर्छ, किनभने त्यहाँनिर त्यस्तै अनुसारको कामहरू हुन्छ, यहाँनिर त्यही अनुसारको हुन्छ, सबै कुरामा अलिकति फरक।
हजुर हजुर हजुर। जस्तो कि क्रोएसिया आउन चाहने, रेस्टुरेन्टमै काम गर्न आउन चाहनेहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ यहाँले?
यदि क्रोएसिया अथवा युरोपमा नै भनौँ न आउन चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई म के सन्देश दिन्छु भनेदेखि उहाँहरूसँग केही सिप सिकेर आउनुहोस् होइन, साथीभाइको लहलैमा लागेर त्यत्तिकै एप्लाई गरेर नआउनुहोस्, भोलि यहाँ दुःख पाइन्छ होइन।
हजुर हजुर
सिपहरू केही जानेको छ भने एक ठाउँ भएन भने अर्को ठाउँ पनि काम गर्न सकिन्छ, सिपहरू नै छैन भने त कसले काम दिन्छ र होइन।
हजुर हजुर। अब यो रेस्टुरेन्ट पेसामै आउनु पर्यो भने के कस्तो सिप सिकेर आउनु पर्दो रहेछ?
होटल रेस्टुरेन्टमा काममा आउँदाखेरि जस्तै किचन लाइनको कामहरू भयो होइन, किचन लाइनको कामहरू अब किचन लाइनमा अब धेरैवटा कामहरू पर्छन् नि त, किचन लाइनको कामहरू भयो, अब बाहिर वेटरमा गर्नुहुन्छ भने अब सर्भिसको कामहरू भयो, यस्तै कामहरू सिकेर आउँदाखेरि राम्रो हुन्छ होटल रेस्टुरेन्टमा आउँदाखेरि।
हजुर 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 हजुर, धेरै राम्रो हुन्छ। यसै गरी तपाईँलाई एकदम जब क्रोएसिया पाइला टेक्नुभयो त्यस पछाडिका दुःखका क्षणहरू केही छन् त्यस्तो नबिर्सिन लायक?
दुःखका क्षणहरू अलिकति छन् यहाँनिर। अब कस्तो भने यहाँनिर अब एकैचोटि हामी आइयो होइन, अब त्यहाँ दुबईमा भनेको चाहिँ अलिकति इङ्ग्लिस पनि चल्छ, हिन्दी पनि चल्छ ल्याङ्ग्वेजहरू।
हजुर हजुर,
यहाँ सबैभन्दा प्रब्लम भनेको चाहिँ ल्याङ्ग्वेजकै प्रब्लम भयो क्या। हजुर, भाषाको समस्या भयो।
भाषाकै समस्या भयो।
हामी आएर बसमा चढ्यो, उहाँहरू अब त्यति इङ्ग्लिस पनि बोल्नु हुँदैन रहेछ, उहाँहरूले आफ्नै भाषालाई चाहिँ प्राथमिकता दिनुहुँदो रहेछ।
हजुर, प्राथमिकता।
हजुर, प्राथमिकता दिनुहुँदो रहेछ।
हजुर
अनि त्यही भएर अलिकति त्यसमा गाह्रो भयो, मोबाइलमा ट्रान्सलेटहरू गरेर बोल्नुपर्ने, कहाँ जानुपर्ने, के कसरी हिँड्नुपर्ने त्योहरू थाहा भएन।
हजुर हजुर
बिस्तारै हल्का अलिकति अहिले थाहा भइरहेको छ।
हजुर। अहिले चाहिँ अब बिस्तारै सिक्दै सजिलो भइरहेको छ।
हजुर, अलिकति हजुर सहज भइरहेको छ।
अब खुसीको क्षण के छ? दुःखको क्षण त भाषाले तपाईँले धेरै दुःख पीडा बनायो, अब सुखको क्षण?
हजुर, सुखको क्षणहरू छन्, क्षणहरू पनि धेरै नै छन् यहाँनिर।
हजुर,
म भनेको चाहिँ सोलुखुम्बुमा सगरमाथाको फेदमै बसेको मान्छे हो होइन, त्यही भएर मलाई चाहिँ त्यहाँको र यहाँको वातावरण एकदम ठिक छ क्या, हामीलाई सुट हुने खालको वातावरण चाहिँ यहाँनिर पाइयो अनि राम्रो लागेको छ यो चाहिँ।
फेदमा बसेको मिल्दोजुल्दो सुट हुने खालको, यसमा चाहिँ तपाईँ गर्व गर्नुहुन्छ।
हजुर, यसमा एकदम गर्व गर्छु र ठिकै छ।
अब चाहिँ घर जाने फेरि?
घर सायद अब नेक्स्ट इयर दसैँमा जाने प्लानिङ गरिराखेको छु, गइन्छ होला फेरि सायद।
हजुर, अर्को वर्ष दसैँमा आउने दसैँमा जाने विचार गर्नुभएको छ।
हजुर, आउने आउने दसैँमा। हजुर हजुर
अनि अब यति बेला हाम्रो कथा हेरिराख्नु भएको छ, कतिपय यतै क्रोएसियादेखि पनि हुनुहुन्छ, तमाम बेरोजगार भएर पनि बस्नुभएको छ, उहाँहरूलाई केही छ सल्लाह सुझाव?
हजुर। उहाँहरूलाई अब के भन्छु भनेदेखि यहाँनिर त अब क्रोएसियामा प्रायः जसो सिजनल कामहरू नै हुन्छ यहाँनिर होइन, सिजनल कामहरू हुन्छ प्रायः जसो लगभग 50% साथीभाइहरू अहिले बेरोजगारै हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर
के गर्नुहोस् भने अब सिजन चल्दैछ, कामहरू खोज्नुहोस् होइन, कामहरू खोज्नुहोस्, कामहरू भेटिन्छ, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, बिस्तारै राम्रो हुन्छ, अब सिजनहरू चल्दैछ।
हजुर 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 हजुर, धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। हजुर
त्यही हो साथीभाइहरूलाई भन्ने मेरो कुराहरू सर।
हजुर, त्यसरी चाहिँ उहाँहरूलाई जुन चाहिँ नयाँ आउँदै हुनुहुन्छ नेपालबाट यति बेला,
हजुर, नयाँहरूलाई पनि के भन्छु भने सकेसम्म 10 देखि 12 लाख पैसाहरू तिरेर नै सबै प्रायः जसो आइन्छ होइन।
हजुर
यो धेरै दुःखको कुरा हो, यत्रो पैसा तिरेर नआउनुहोस्।
हजुर, सकेसम्म घटाएर, हजुर
यहाँनिर पनि धेरै अब हामीले सोचेको, हजुर, सोचेको जस्तो हुँदैन, अलिकति अब मिलाएर आउनुहोस् होइन। त्यो त एजेन्सी अनुसार उहाँहरूले पैसा फरक फरक दिइराखेको हुन्छन्, अलिकति राम्रोसँग सोचेर यहाँ आउनुभन्दा अगाडि 10 चोटि सोच्नुहोस् अनि त्यसपछि मात्रै आउनुहोस् भन्छु, नआउनुहोस् कसैलाई पनि भन्दिनँ, नपरोस् त्यही भनेर भन्छु म।
हजुर, सोच्नुहोस्, पछि जो कि यहाँ आएर पछुताउन नपरोस्। कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर,
मैले भन्न बिर्सेका र यहाँले भन्न चाहनुभएका केही मनमा कुरा छन् भने यति बेला भन्न सक्नुहुन्छ।
ठिकै छ। अब यो हाम्रो कथा, हामी सबैको कथा हेरेर बस्ने सम्पूर्ण साथीभाइहरूलाई के भन्न चाहन्छु भनेदेखि यो हाम्रो कथा हजुरहरूलाई के कस्तो लाग्यो होइन, कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भनिदिनु होला, कमेन्टमा भनिदिनु होला।
बस्ने। हजुर एकदम होइन, कस्तो लागिरहेको छ यति बेलाको बसाइमा?
फेरि कुनै दिन हाम्रो सरसँग भेटेर हामी फेरि यसलाई हामी नेक्स्ट भिडियोमा राख्नेछौँ। धन्यवाद,
राख्नेछौँ। कमेन्ट गरिदिनु भयो भने उहाँसँगै भेटेर हामी उहाँका जिज्ञासाहरूलाई चाहिँ हामी सबै मिलेर गर्नेछौँ।
धन्यवाद, धन्यवाद।
यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा।